मुक्तिञ्च परमा तस्मै प्रयच्छन्ति जगद्गुरु। यहाँ के बताउनुहुन्छ भने जसरी एउटा सांसारिक कुनै व्यक्तिको मृत्यु हुँदा हामीले त्यो देहलाई संस्कार गर्छौँ, त्यो जलाउने काम गर्छौँ, अनि त्यो जलाइसकेपछि उसको शरीरबाट निस्किएको जुन आत्मतत्व हुन्छ त्यो वायु रूपमा रहेको हुन्छ, त्यही हावाको रूपमा रहेको अवस्थालाई चाहिँ प्रेत अवस्था भनिन्छ। अब उसको बस्ने गरेको घर यो शरीर छैन, जलाइसक्यो। अब त्यस पछाडि अब अर्को ठाउँमा बस्नका लागि उसको तयार भएको हुँदैन, त्यो अवस्थामा त्यो जीव चाहिँ प्रेत भएर बस्छ। त्यही प्रेत भएर बस्न नपरोस् भन्नका लागि हाम्रो सनातन धर्म अनुसार हामीले जुन 10 दिनसम्मको जुन कार्य गर्छौँ त्यसबाट अर्को एउटा शरीरको निर्माण हुन्छ। जसरी एउटा बच्चा गर्भभित्र पूर्ण रूपमा स्वस्थ भएर जन्मनको लागि 10 महिना लाग्छ, हो त्यही 10 महिना यता 10 दिनमा ल्याएर निरूपण गरिएको छ। 10 दिनसम्म गरिएको कर्मबाट एउटा एक हातवाला, एक हात जति लामो भएको एउटा शरीरको निर्माण हुन्छ र त्यो शरीरमा चाहिँ त्यो जुन प्राणवायु बाहिर निस्किएको प्राणवायु हुन्छ मृत्यु हुँदाखेरि त्यो गएर त्यो शरीरमा प्रवेश गर्छ। अनि 11 र 12 दिनको दिनमा गरिएको कर्मको फल साथमा लिएर 13औं दिनको दिन बिहान ऊ हिँड्छ, आफ्नो कर्म अनुसारले यम मार्गमा जान्छ। अरू सामान्य व्यक्तिको भयो। अब यहाँ जो सन्यास ग्रहण गरेका व्यक्तिहरू हुन्छन्, जसले शिव दीक्षा ग्रहण गरेका हुन्छन्, जो साधु हुन्छन्, त्यस्ता व्यक्तिहरूका लागि चाहिँ त्यो क्रियाकर्मको विधि गर्नु पर्दैन। यहाँ बताइदिनु, किन भन्दा त्यो प्रेत भएर बस्नु नपरोस् भन्नका लागि त्यो विधि गर्नु, उनीहरू चाहिँ प्रेत नै हुँदैनन् भनेर यहाँ बताइदिनु। आयु क्षय पक्वयोनि पुनरावृत्ति वर्जितम, फेरि फर्केर उनीहरू संसारमा आउनु पनि पर्दैन। मुक्ति घण्टा पठञ्चेति वेदान्तानां विनिश्चय मुमूर्षो तस्य मन्दस्य यते सत्सम्प्रदायिनः। यस्तो प्रकारको सत्सम्प्रदाय अन्तर्गत सन्यास ग्रहण गरेका व्यक्तिका लागि अरू लौकिक व्यक्तिका जस्ता कार्य नगर्नु, तर उनीहरूको भइसके पछाडि त्यो सम्पूर्ण लगाएका जुन धारणा गरेर उसको प्राण गएको हुन्छ त्यो चिजहरू चाहिँ सबै फेराइदिनु। कौपिनम इति सन्तज्य, कौपिन भनेका लगौटीहरूदेखि लिएर सबै कुराहरू फेरिदिने काम गर्नु। अनि त्रिपुण्ड धारणा गराइदिनु, तिलक चन्दनमेव च, तिलक चन्दनहरू लगाइदिनु, अनि त्यस पछाडि मालाहरू धारणा गराइदिनु, विशेष गरी रुद्राक्ष माला भरणैलङ्कृतार्थ समर्पित, रुद्राक्ष माला पनि लगाइदिनु। अनि त्यस पछाडि उसको पूजा गर्नु, सुधूपित समुत्थाय शिष्यो परिविधाय च, अनि शिष्यहरूले काँधमा राखेर पञ्च ब्रह्मका ती मन्त्रहरू जुन मन्त्र उनले ग्रहण गरेका हुन्छन् तिनका साथ त्यो मन्त्रहरू पढ्दै पढ्दै रथमा राखेर ओमकार पूर्वक सद्योजात आदि गरिएका भगवान शिवका जुन मन्त्रहरू छन् त्यो मन्त्र पढ्दै पढ्दै लिएर जानु र उचित स्थान जहाँ हुन्छ त्यो खाडल खनेर त्यहाँ व्याहृति मन्त्रहरू पढ्दै त्यहाँ क्रमशः शमीका पातहरू अनि विशेष विशेष प्रकारका फुलहरू त्यहाँ ओछ्याउने काम गर्नु र त्यस पछाडि कुश पनि राख्नु, त्यो कुशको टुप्पा चाहिँ उत्तरपट्टि फर्काउनु बताउनुहुन्छ। प्रणवेन ब्रह्मभिश्च पञ्चगव्येन तान्तनु समीपत्रैश्च कुसुमैर् उत्तराग्रं दधुर्दत। त्यहाँ पञ्चगव्यले सेचन गर्नु, कुशहरू उत्तर टुप्पा फर्काएर राख्नु र समीपत्र र विशेष फुलहरू त्यहाँ राखिसकेपछि त्यस स्थानमा कुनै भगवानको जुन मन्त्र हुन्छ, शिव दीक्षा अनुसारका जुन मन्त्रहरूको शिष्यहरूले मन्त्र पाठ गर्दै गर्दै अनि त्यही खाडलमा राखिदिनु। दण्डं दक्षिण हस्ते तु वामे दध्यात् कमण्डलुं।